नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक एक तले नयाँ घर लिएर आएको छु। काठमाडौँ गोकर्ण नयाँपाटीमा रहेको छ। 3.75 आनामा बनेको पूर्वी उत्तर मोडा गरेको घर रहेको छ भने यो घरको अगाडिको बाटो यहाँहरूले 20 फिटे ढलान बाटोको एक्सेस यहाँहरूले पाउन सक्नुहुनेछ। यो घरमा जम्मा यहाँहरूले चारवटा रुम पाउन सक्नुहुनेछ भने फल सिलिङ, बत्ती कलर लाइटिङ साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर मोडुलर किचन बनेको पाउन सक्नुहुनेछ। अन्तिमसम्म भिडियो हेरेर यहाँहरूलाई साथ दिनुहोला। यो घरको मूल्य अन्तिममा राखिदिनेछौँ। तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ यतापट्टि स्लाइडिङ गेट रहेको छ भने यहाँहरूले एउटा गाडी पार्क गरेर दुई तिनवटा बाइक मजाले पार्किङ गर्न सक्नुहुनेछ भने यो साइडमा पनि यहाँहरूले ओपन स्पेस पाउन सक्नुहुनेछ भने प्लस पानीको बोरिङहरू पाउन सक्नुहुनेछ। यो साइडपट्टि पनि यहाँहरूले ओपन स्पेस पाउन सक्नुहुनेछ। आउनुहोस् भित्र हेरौँ। झ्याल ढोका यहाँहरूले काठकै प्रयोग गरेको पाउन सक्नुहुनेछ भने यो घरमा भर्याङ पनि यहाँहरूले 12-13 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ भने अब म तपाईँहरूलाई भित्र रुमको दृश्य देखाउन गइरहेका छौँ। यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले निकै नै फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने माथि फल सिलिङ हालेर बत्ती कलर लाइटहरू राम्रो डिजाइनमा फिट गरेको पाउन सक्नुहुनेछ भने क्रिम कलर लगाएको पाउन सक्नुहुनेछ। यो लिभिङ रुम र किचन हल डाइनिङ हल चाहिँ एट्याच खुल्ला पाउन सक्नुहुनेछ भने आउनुहोस् अब म तपाईँहरूलाई यो किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो भुइँमा पनि राम्रो खालको टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने किचन स्यालोमा पनि राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेको पाउन सक्नुहुनेछ। यतापट्टि भाँडाहरू धुनको लागि बेसन युज गरेको पाउन सक्नुहुनेछ भने वाटरप्रुफ काठहरू युज गरेर यहाँहरूले सामानहरू राख्नको लागि र्याकहरू बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने यो किचन रुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। यतापट्टि यहाँहरूले फ्रिज राख्ने स्पेस पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो पूर्वी उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने दुईतिर झ्याल राखेर निकै नै उज्यालो पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि यहाँहरूले ग्रिलहरू लगाएको पाउन सक्नुहुनेछ प्लस जाली खापाहरू पनि पाउन सक्नुहुनेछ भने प्रत्येक रुममा यहाँहरूले क्रिम कलर लगाएको पाउन सक्नुहुनेछ। यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। 3.75 आनामा बनेको घर रहेको छ। आउनुहोस् अब म तपाईँहरूलाई यो दक्षिण पूर्वी साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने यो झ्यालमा यहाँहरूले सेफ्टीको लागि ग्रिलहरू लगाएको पाउन सक्नुहुनेछ। साइड भित्तामा यहाँहरूले क्रिम कलर लगाएको पाउन सक्नुहुनेछ भने हाइटमा एकदमै उज्यालो रुमहरू रहेको छ। तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुम यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। फराकिलो नै पाउन सक्नुहुनेछ भने राम्रो खालको टाइलहरू युज गरेको पाउन सक्नुहुनेछ। धाराको सामानहरू पनि राम्रो खालको प्रयोग गरेको पाउन सक्नुहुनेछ। यतापट्टि हात धुने बेसन प्लस मिररहरू राखेको पाउन सक्नुहुनेछ भने यता साइडमा यहाँहरूले कमोड फिट गरेको पाउन सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। यदि तपाईँहरू काठमाडौँ गोकर्ण नयाँपाटीतिर सस्तो खालको घरको खोजीमा हुनुहुन्छ भने यो घर हालसालै फिनिसिङ भएको 14 बाई 14 पिलर प्रयोग गरेर बनेको घर रहेको छ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। भर्याङमा पनि राम्रो खालको ग्रेनाइटहरू युज गरेको पाउन सक्नुहुन्छ भने सेफ्टीको लागि यहाँहरूले स्टिल रेलिङ पाउन सक्नुहुनेछ। माथि यहाँहरूले पिलर उठाएर राखेको पाउन सक्नुहुन्छ भने 1000 लिटरको एउटा ट्याङ्की पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौँ गोकर्ण नयाँपाटी साह्रै राम्रो घर रहेको छ भने 3.75 आनामा बनेको एक तले 14 बाई 14 पिलर प्रयोग गरेर हालसालै फिनिसिङ भएको नयाँ घर रहेको छ भने यो घरको अगाडिको मोडा यहाँहरूले पूर्वी उत्तर पाउन सक्नुहुनेछ भने जम्मा चारवटा रुम पाउन सक्नुहुनेछ भने फल सिलिङ, बत्ती कलर लाइटिङ साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर यहाँहरूले मोडुलर किचन बनेको पाउन सक्नुहुनेछ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ भने स्कुल, कलेज, हस्पिटल यातायात सुविधा पनि यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा यहाँहरूले ब्याङ्किङको पनि सुविधा पाउन सक्नुहुनेछ भने घरधनीले बताएअनुसार यो घरको मूल्य 1 करोड 60 लाख बताउनु भएको छ। यहाँहरूले तु पास गर्नुभयो भने मूल्यमा पनि केही मिलाएर दिने घरधनीले बताउनु भएको छ। स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।